नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mintri Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
विभिन्न माग लिएर कलकत्ता गएको सेजुम टोली फर्कियो कालेबुङ। मुख्यमन्त्रीसँग सकारात्मक बातचित भएको प्रवक्ता योगेन लेप्चाको भनाई। 15 अगस्तको दिन कालचिनीबाट बेपत्ता बनेकी सुषमालाई कृपा एनजिओको तत्परतामा श्रीनगरबाट गरियो उद्धार। सुके पोखरीको सोले मोडदेखि गोपालधारासम्म 12.5 किलोमिटरको सडक गरियो शिलान्यास। सेवक रम्फू रेल परियोजनाबाट प्रभावित बन्ने वनवासीहरूको हक हितमा कुरा गर्न राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन। डुवर्सको नगरकट्टामा स्थानीय प्रशासनको पहलमा पब्लिक रिलेसन पब्लिक कम्प्लेन कार्यक्रम सम्पन्न। विभिन्न विषय लिएर जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सभा सम्पन्न। अनि बाल आवाज परिवारको आयोजनामा सम्पन्न भइरहेको कालेबुङ गट ट्यालेन्टको आज सेमी फाइनल सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
आफ्ना विभिन्न माग लिएर सेजुम टोली गत केही दिन अघि कलकत्ता गएको थियो भने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँगको भेट पश्चात आज टोली फर्केर कालेबुङ आइपुगेको छ।
लेप्चा समुदायको विभिन्न माग लिएर 150 जनाको टोली कलकत्ता गएको थियो। माइनल्यान्ड लेप्चा विकास बोर्डलाई स्वायत्त दिनुपर्ने, लेप्चा समुदायका अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गरिनुपर्ने, अस्थायी शिक्षकहरूलाई स्थायीकरण गरिनुपर्ने जस्ता विभिन्न विषय लिएर मुख्यमन्त्रीसँग सकारात्मक बातचित भएको बताइएको छ। टोलीलाई आज लेप्चा होस्टेल कालेबुङमा स्वागत जनाइएको छ। यसै अवधि लेप्चा परम्परा अनुसार पूजापाठ गरी उनीहरूलाई स्वागत जनाइएको हो। आफ्नो भ्रमण विषय प्रवक्ता योगेन लेप्चाले विस्तृत जानकारी गराएका छन्।
थियो भन्दा हाम्रो सर्वप्रथम त एमएलडिबीलाई एक्टभित्र अथवा स्ट्याचुरी बडी अथवा अटोनोमस बडी बनाइदिनुपर्ने माग, ताकि आगामी दिनहरूमा भविष्यमा फेरि पनि कसैको ब्युरोक्रेट लेभलबाट, सेक्रेटरी लेभलबाट कुनै पनि प्रकारको हस्तक्षेपहरू नहोस् भनेर हामीले यो एमएलडिबी बडीलाई हामीले स्ट्याचुरी बडी गरिदिने, बनाइदिने माग हामीले फेरि सरकार पक्षमा दोहोऱ्याएको छौँ। र साथसाथमा दोस्रो हाम्रो जति पनि प्राथमिक पाठशालाहरू छ त्यसमा लेप्चा भाषालाई पुनः पढाउनु थालिदिनुपर्ने र अहिलेसम्म कतिपय कुराहरूले गर्दा यो अड्केर बसेको छ, ओझेलमा अल्झेर बसेको छ। यो चिजलाई यथाशीघ्र सरकारले फेरि पनि यो प्राथमिक स्कुलहरूमा पठन पाठन सुरु गरिदिनु पर्ने र साथसाथमा जति पनि हाम्रो एडिओस भन्छौँ हामी, 2013देखि एमएलडिबी भए पश्चात जति पनि कर्मचारीहरू एसडिओ बिडिओ अफिसतिर एउटा इम्प्लोइ छन्, उहाँहरूको अहिले दुखेसो धेरै छ। कारण उहाँहरूको न सेलेरी इन्क्रिमेन्ट हुन्छ, न त कुनै पनि उहाँहरूले पाउनुपर्ने सहुलियत, एउटा कर्मचारीले पाउनुपर्ने सहुलियतहरू केही पनि पाइरहेको छैन र उहाँहरूको एउटा रेगुलराइजेसन र उहाँहरूको एउटा स्थायी समाधानको निम्ति पनि हामी गएका थियौँ। र साथसाथमा एमएलडिबीमा जति पनि स्टाफहरू छन् उहाँहरू झट्टै उहाँहरू पनि स्थायीकरण हुनुपर्ने, उहाँहरू पनि रेगुलराइज हुनुपर्ने, एउटा पक्का इम्प्लोइ हुनुपर्ने, यो चारवटा डिमान्डलाई लिएर हामी 4 तारिक कलकत्ता प्रस्थान गऱ्यौँ। र साथसाथमा 4 तारिक प्रस्थान गरेर 5 तारिक जब पुग्यौँ हामी, हिल अब्जर्भर PWD minister Arup विश्वासजीसँग हामीले भेट गर्ने त्यही बेलुका हामीले सो अवसर पायौँ र भेट गरे पश्चात हामीले हाम्रो यो सोझै जम्मै डिमान्डहरूलाई, मागहरूलाई उहाँ पक्षमा राख्यौँ र उहाँबाट हामीले यस विषयहरूमा, यस मागहरूमा धेरै सकारात्मक एउटा सोच पायौँ, विचार पायौँ। कारण उहाँ मार्फतै कसरी भन्न सक्छौँ भन्दा उहाँ मार्फत नै हामीले त्यस पश्चातको जति पनि कार्यक्रम कलकत्ताको थियो त्यसमा हामीले धेरैवटा कुरा पाउन सक्यौँ। र साथसाथमा हामीले 5 तारिक अरूप विश्वासजीसँग भेटेर लगातार तपाईँको 6 तारिक हामीले र मुख्यमन्त्री CM ममता ब्यानर्जीबाटै डाइरेक्टली उहाँ मार्फतै, उहाँको नबान्न अफिस मार्फतै हामीलाई एउटा भेट्ने एपोइन्टमेन्ट उहाँहरू मार्फत नै हामीलाई आउन गयो। र यसबाट चाहिँ हामीले जान्न पायौँ कि अरूप विश्वासजीले मार्फत नै हाम्रो यो सबै चिज भएको भनेर मेन कुरो हामीले जान्नमा पायौँ। र कतिपय समय र कतिपय मिसकम्युनिकेसनको कारणले गर्दा जुन 6 तारिकको मुख्यमन्त्री स्वयंले बोलाउनु भएको बैठक अथवा हामीलाई भेटघाट गर्ने जुन उयो थियो, योजना थियो, त्यसमा हामी पुग्न सकेनौँ। र साथसाथमा हामीले लगातार त्यसको भोलिपल्ट 7 तारिक फेरि पनि कालीघाटमा उहाँको रेसिडेन्सीमै गएर यही सबै मागहरूलाई लिएर मुख्यमन्त्री समक्ष पनि पेश गऱ्यौँ र मुख्यमन्त्रीबाट पनि हामीले धेरै सकारात्मक यो कुरोहरू देखा पर्यौँ। हाम्रो मुद्दाहरूलाई लिएर सरकार सकारात्मक छ भन्ने कुरा हामीले याद पायौँ र अहिले घरि आएर हामीले जान्नमा आयौँ, हाम्रो जति पनि मुद्दाहरू छ यो सबै चिजहरूलाई लिएर सरकार पक्षबाट एउटा डायलग ओपन गरिदिएको छ र झट्टै हाम्रो सेजुमको लिडर्सहरू, सेजुमको यहाँ जति पनि अग्रज लिडर्सहरू हुनुहुन्छ र उहाँहरू सँगसँगै तल सरकार पक्षबाट सेक्रेटरी लेभलको एउटा बैठक चाहिँ, एउटा डायलग चाहिँ ओपन गरिदिएको छ। यही चाहिँ हामीले अहिलेसम्म जान्न पाइरहेको छौँ। हाम्रो जति पनि डिमान्डहरू उहाँसँग भेट भएपछि हामीले राख्यौँ र उहाँले सबै चिजलाई, विशेष गरी जति पनि डिमान्डहरू थियो यो सबै चिजलाई सकारात्मक हिसाबमा, कसरी सकारात्मक भन्नुसाथ ये सब म्याटर को हम लोग देखेंगे। र यो हामीले त्यति बेला रिसिभ गरायौँ र हामी फर्क्यौँ र बादमा हामीले थाहा पायौँ सरकार पक्षबाट यो डायलगको कुराहरू हामी समक्ष आयो र हामीलाई चाहेको अहिले हालमा आएर यी मुद्दाहरूमा डायलग ओपन हुनु र आज सरकारले सकारात्मक रूपमा डायलग ओपन गरेर लिडर्स बिचमा यो चिज हुन्छ भने हामीले कलकत्ता जानुको प्रमुख औचित्य हाम्रो त्यहीँनिर पुरा हुँदै थियो र त्यसै कारणले गर्दा हाम्रो जुन टोली थियो 150 जनाको टोली सोझै हामी फर्केर फेरि कालिम्पोङतर्फ आयौँ। र हामी यसमा बसेर जुन हाम्रो अगावै पूर्ण घोषित कार्यक्रमहरू छ यसलाई हामी विचार विमर्श गरेर तपाईँहरू समक्ष फेरि ल्याउनेछौँ।
गत 15 अगस्तका दिनदेखि एजेन्टको फुस्लाइमा परेर जम्मू श्रीनगरमा पुगेकी आदिवासी युवती सुषमालाई अन्ततः कालचिनीको कृपा एनजिओको तत्परतामा श्रीनगरबाट उद्धार गरिएको छ। उद्धारपछि सुषमालाई सकुशल कालचिनी ल्याइ पुर्याइएको छ।
उन्होंने मुझे लेके गया था कि मेरा घर में काम करने के लिए, तो मुझे लगा था कि वो अपना घर में रखेंगे, मुझे नहीं मालूम था वो फिर कश्मीर में लेके गया था। उसका बेटी को भी मैंने पूछा था कि मुझे यहाँ पे काम करना है, तो वो उन्होंने बोला कि नहीं, तुमको मेरा मम्मी कश्मीर लेके जाएंगे।
अच्छा।
मैं उसका बेटी का घर।
कहाँ से ले गए?
मैं इसका उन लोग का घर से ही लेके गया था, उन लोग का घर में नहीं, कालचीनी पे बुलाया था, उसका बेटी का हस्बैंड लेके आया था वहाँ से।
अच्छा।
फिर तो वहाँ से लेके गया था, फिर रायडक में 2 दिन थे।
हाँ।
क्या काम वहाँ पे लगाया गया था?
जी, घर के ही काम।
एड्रेस कोई?
तो हवाले लद्दाख।
अच्छा, तो तुमको आने का किस तरह से मन हुआ?
ऐसे ही मुझे वहाँ पे अच्छे नहीं लग रहे थे, इसलिए आने का मन हुआ।
घटना अनुसार विगत 15 अगस्तको दिन हेमिल्टनगञ्जमा जङ्गवीर सिंह अनि सुखबीर कौर सिंहको परिवारमा बस्दै आइरहेकी सुषमा अचानक लोथाबारी स्थित आफ्नो बाजेको घर घुमेर आउने भनी निस्किएकी थिइन्। तर त्यहाँ गएदेखि फर्किएर नआउँदा उनको खोजी गरिएको थियो। पछि कतै नभेटिँदा 16 अक्टोबरका दिन कालचिनी थानामा प्राथमिकी दर्ता गरिएको थियो। त्यसपश्चात कृपा एनजिओको तत्परतामा सुषमा श्रीनगरको हवाला भन्ने ठाउँमा रहेको थाहा पाएर स्थानीय पुलिस अनि चाइल्ड लाइनको सहयोगमा उनलाई उद्धार गरिएको हो। कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले युवती उद्धार कृपा एनजिओको सक्रियतामा गरिएको र अब अभिभावकहरूलाई सुम्पने बताएका छन्। यसरी नै एनजिओ सचिव डाक्टर कमल कुजुरले धेरै प्रयासपछि श्रीनगर चाइल्ड लाइनको सहयोगमा सुषमालाई उद्धार गरिएको बताएका छन्।
কাশ্মীরে আছে, ও আমাকে মানে আটকে রাখা হয়েছে। আমি স্যার কাজ করছি, কিন্তু আমি ফিরতে চাই।
তো এখন এই ঘটনা আমাকে প্রথমে জানায়, তো আমি শুনে অবাক হয়ে গেলাম। তারপরে আমি ভেরিফাই করি, ভেরিফাই হওয়ার পর আমি ওখানে আমাদের মানে আমার খুব ক্লোজ আছে কমল কুজুর, ওকে খবরটা দিই এবং সমস্ত ঘটনা জানাই। তার পরিপ্রেক্ষিতে পরবর্তী মেয়েটা 18 বছর নিয়ে একটা মিসিং ডায়েরি হয়। তা পরবর্তী জানা যায় ও মানে এখন জানতে পারছি ও মাইনর আছে। তো মিসিং ডায়েরি আমরা তখন 18 বছর করা হয়। করার পর আপনার কমল কুজুরকে সমস্ত জানা হয়, তারই সমস্ত হেল্প টেল্প পাওয়া যায়। ওখান থেকে আমরা বিভিন্ন এনজিও সহযোগীকে নিয়ে আসি। নিয়ে আসার পর আজকে মেয়েটা ফিরে এসেছে, আমি নিজেও এখানে এসেছি এবং আমার সাথে আমাদের দুই একজন।
सुकेपोखरी खण्ड अन्तर्गत सियोग सोलेमोडदेखि प्रधान गाउँ हुँदै गोपालधारा फाटकसम्मको 12.5 किलोमिटरको सडकको आज जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट शिलान्यास गरिएको छ। मोट 15 करोड रुपैयाँको लागतमा निर्माण हुने उक्त सडक प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत बनिने जानकारी दिँदै जीटीए चेयरम्यान अनित थापाले सडकको निर्माण गरिँदा नाफाभन्दा बढी जनताको सुख सुविधालाई ध्यानमा राखेर निर्माण गरिनुपर्ने कुरामा जोड दिएका थिए। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति अध्यक्ष समीर राईको अध्यक्षतामा सम्पन्न उक्त शिलान्यास कार्यक्रममा जीटीए सदस्य एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राई लगायत अन्य पदाधिकारीहरू, विभागीय अभियन्ताहरू आदिको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन सबीर दिलपालीले गरेका थिए। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। सेवकदेखि रम्फूसम्म बनिरहेको नयाँ रेलवे लाइनले वनबस्तीका मानिसहरूलाई केही असुविधा नहोस् भनी गोर्खा जनमुक्ति मोर्चाको पहलमा राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन गरिएको संरक्षण समिति सोनादा पोचेक समष्टिका पूर्व सभासद महेन्द्र प्रधानले बताएका छन्।
र यसको मकसद चाहिँ जति पनि रेलवेको काम अहिले हुँदैछ र त्यो रेलवेको कामले गर्दाखेरि कतिपय घरहरू धेरै क्षतिग्रस्त भएको छ र अझै पनि हुने एउटा सम्भावना भएको छ र उहाँहरूको क्षतिग्रस्त जति भएको छ उहाँहरूलाई सम्पूर्ण सहुलियत पाउनुपर्छ भन्ने र वनबस्तीको लागि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष र महासचिवको आदेश अनुसार उहाँहरूको प्रत्येक वनबस्तीमा गएर यसको रिपोर्टहरू लिएर र रेलवेमा पनि जेएमहरूसँग र कन्ट्र्याक्टरहरूसँग बसेर यसको क्षतिपूर्ति जति पनि छ उहाँहरूको सहुलियत दिलाउने एउटा निर्देश दिएको छ। र यसमा कुनै पार्टीको अन्य पार्टीहरूको भन्ने कुरा आउँदैन र जति पनि हाम्रो गोर्खा दाजुभाइ छ, दिदीबहिनी छ, सबैको लागि नै एउटा काम गर्ने आदेश, उहाँको आदेशअनुसार हामी एउटा सङ्गठनले काम गर्नुपर्नेछ र यसलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि हाइवे 10 संरक्षण समितिलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि एउटा पार्टीले एउटा जिम्मा दिएको छ र उहाँलाई एउटा मेम्बरसिपको पनि एउटा उयो गरेको छ। र भोलिको दिनदेखि तपाईँहरू जति पनि सङ्गठन समितिलाई भेटेर र जति पनि क्षतिग्रस्त भएको छ उहाँहरूसँग जोगाजोग गरेर र यसको पूर्ण रूपले हामी पनि उहाँहरूको सहुलियतहरू पूर्ण रूपले दिन सक्छौँ भन्ने एउटा हामीले पनि आशाले यो हाम्रो काम गरिरहेको छ हाम्रो दाजुभाइ दिदीबहिनीसँगै गोर्खा जनमुक्ति मोर्चा पार्टीले।
डुवर्सको नगरकट्टा खण्ड अन्तर्गत आङ्ग्रा भाषा 1 ग्राम पञ्चायत कोलाबारी बस्तीमा जनतासँग प्रशासनको सम्बन्ध विषय पब्लिक रिलेसन पब्लिक कम्प्लेन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपमा जलपाइगढीका जिल्लापाल अभिषेक कुमार तिवारी अनि स्थानीय पुलिस अधीक्षक अभिषेक मोदी उपस्थित रहेका थिए। कार्यक्रममा विशेष गरी क्षेत्रवासीले आफूहरूको गुनासोसँगै विभिन्न समस्याहरू प्रशासनिक अधिकारीहरू समक्ष राखेका थिए, जसमा सरकारी सहुलियतहरू आफूहरूले पाउन नसकिरहेको, पिउने पानीको समस्या, क्षेत्रमा हात्तीको आतङ्क, सडक समस्या, बिजुली बत्तीको समस्या आदि आदि विषयहरू राखिएको थियो।
আমরা যে জায়গায় আছি সে জায়গায় আংরাভাসা ওয়ানের অন্তর্গত জিপির মধ্যে পড়ে, কিন্তু আমরা এদিক থেকে আসতে পারি না, কারণ মাঝখানে একটা ডায়না নদী আছে। ডায়না নদীতে যদি ব্রিজ না হয় কি হয়, আমাদের আসা আমরা মোটামুটি 45 কিলোমিটার ঘুরে আসি।
लागि आधार कार्डको क्याम्प बन्द भएको छ। आधार कार्डको क्याम्प अहिले मेन त मान्छेको एउटा डकुमेन्ट्स जुन चाहिँ आइडेन्टिटी प्रुफहरू, यो चाहिँ एकदम जरुरी हो मानिसलाई यहाँ बस्नुको लागि। त्यसको एउटा आधार कार्डको क्याम्पहरू होस्। अनि 2 नम्बर हाम्रो हात्तीको समस्या छ, हात्तीको लागि केही रोकथामहरूको लागि पनि केही समाधान, समस्याको समाधान होस्।
विशेष गरी उक्त कार्यक्रमको आयोजना गरिनुका मुख्य उद्देश्य नै जनतासँग प्रशासनको सम्बन्धलाई सुमधुर बनाएर जनताको दुःख र समस्याहरूलाई बुझ्नु रहेको बताइएको छ। जनताको समस्या सुनेपछि जिल्लापाल अनि पुलिस अधीक्षकले जनताको समस्याहरूलाई राज्य स्तरमा राखिने अनि समाधान गरिने भएको बताएका छन्।
ठीक है कि कुछ कुछ बांध का जो स्कीम है, I think department ने अप्रूव किया है कुछ, और वो एक दिन का ही चीज़ नहीं हो सकता वो, ठीक है। I think it will take some time.
Sir, wild elephant का जो टेरर है ना सर, ये विशेषकर आंग्ला भाषा 1 और 2 में, इसके लिए सर क्या फिर इनिशिएटिव ले रहे हैं सर?
जो
कभी कभी डेथ केस भी हो जाता है सर।
डेथ केस में आपको फॉरेस्ट डिपार्टमेंट की तरफ से आपको कुछ कुछ दिया जाता है, वो अलग बात है, उसके बारे में हम लोग कमेंट नहीं करेंगे। लेकिन जो एक मतलब लोग सही टाइम पे जान पाए कि हाथी आ रहा है कि नहीं आ रहा है, इसके बारे में I think forest department एक मैकेनिज्म है। मोस्ट लाइकली I can कि वो शायद मैकेनिज्म पूरी तरह से वो ठीक ठाक नहीं चल रहा है, तो उसके बारे में हम लोग डिपार्टमेंट को, जो फॉरेस्ट के लोग हैं, उनको बोलेंगे।
सर, कंपनसेशन का भी बहुत पुअर ये है सर, नहीं मिलता उनको।
आप बोल रहे कि नहीं मिल रहा उनको?
जी, नहीं मिलता।
ऐसे स्पेसिफिक केस बोलिए, हम उतना फिर आएंगे।
जैसे चाय बागान में सर, वहाँ पे
नहीं, अगर कोई हाथी के आने के चक्कर में किसी का डेथ हुआ है, उसको नहीं मिला है।
सर, रिसेंटली सर धरनीपुर में एक लेबर का हुआ था सर, उसको नहीं मिला सर, वहाँ जैसे डॉक्यूमेंट में वो फेल हो गया।
कब हुआ था, कब?
ये सर, ये 15 डेज एगो का बात है sir.
It take some time, process होता है, उसमें टाइम लगता है।
विभिन्न विषयहरू लिएर आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सभा सम्पन्न भएको छ।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको साधारण सभा आज एसोसिएसनका अध्यक्ष सुभाष श्रेष्ठको अध्यक्षतामा सम्पन्न गरिएको छ। सभामा आगामी दिनमा ब्याडमिन्टन एसोसिएसनसँग मिलेर ब्याडमिन्टन प्रतियोगिता गराउने तय गरिएको छ। यसका साथै अन्य साङ्गठनिक विविध विषयमा पनि चर्चा परिचर्चा गरिएको छ। सभामा सचिव युवान मोथे, कोषाध्यक्ष रोशन दाहाल, सहसचिव हेमकुमार सापकोटा लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभा विषय सचिव युवान मोथेले थप बताएका छन्।
सबैलाई नमस्ते। आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको एउटा जरुरी सभा सम्पन्न भयो र सभामा सङ्गठनको विभिन्न क्रियाकलापहरूबारे चर्चा परिचर्चा गरियो र यसका साथै सङ्गठनले आगामी दिनमा ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने पनि आजको सभाले निर्णय लिएको छ। र यो ब्याडमिन्टन आयोजना गर्नुको मेन उद्देश्य खेलाडीहरूलाई प्रोत्साहन दिने, नानीहरूलाई खेलकुदप्रति अग्रसर गराउने हाम्रो मेन मोटिभ रहेको छ। र यसका साथसाथै यस ब्याडमिन्टन प्रतियोगिता कहिले गर्ने भन्ने तय हाम्रो आगामी बैठक जुन चाहिँ 16 तारिक शनिबार राखिएको छ, उक्त दिन हामीले यसबारेमा निर्णय लिनेछौँ। उक्त ब्याडमिन्टन प्रतियोगिता हामीले कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनसँग मिलेर हामीले आयोजना गर्ने हामीले सोच बनाइरहेका छौँ।
फरक शिविरद्वारा 10 नोभेम्बर आइतबारका दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा विभिन्न साहित्यिक कार्यक्रम गरिने भएको कवि टीका भाइले जानकारी गराएका छन्।
भोलि 10 नोभेम्बर 2019 आइतबारको दिन फरक शिविरको 10औं प्रकरण कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न हुन गइरहेको छ। यसपालिको कार्यक्रममा हामीले विशेष गरेर दार्जिलिङको आख्यानहरूमाथि चर्चा गर्ने कार्यक्रम राखेका छौँ। आख्यान भन्दा कथा, उपन्यास यिनै विषयहरूमाथि चर्चा केन्द्रित हुनेछ र यो कार्यक्रम विशेष गरेर विद्यार्थी, युवा, साहित्य रुचि राख्ने सर्जकहरू सबैको निम्ति लाभदायक हुन्छ भन्ने हिसाबले हामीले विशेष कथा कै कार्यक्रम हामीले भोलि गर्न गइरहेका छौँ र त्यस कार्यक्रममा हामी सबैलाई स्वागत जनाउँदछौँ। कार्यक्रममा हामीले विशेष गरेर दार्जिलिङ, खरसाङ, कालेबुङ लगायत डुवर्सका युवा सर्जकहरूलाई, युवा कथाकारहरूलाई हामीले एउटा मञ्चमा राखेर चर्चा गर्ने, लघु कथाहरू पठन गर्ने र कथामाथिको विश्लेषणात्मक चर्चा आदि कार्यक्रमहरूलाई हामीले समावेश गरेका छौँ र यसै माध्यमद्वारा हामी तपाईँहरू सबैलाई भोलिको कार्यक्रममा उपस्थित रहेर यो सृजनात्मक भेला सफल गरिदिन हुन हामी हार्दिक निवेदन गर्दछौँ फरक शिविरको पक्षमा। धन्यवाद।
कालेबुङ बाल आवास परिवारद्वारा आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा कालिम्पोङ गट ट्यालेन्टको सेमी फाइनल सम्पन्न गरिएको छ।
कालेबुङका विभिन्न स्थानहरूमा रहेका बाल कलाकारहरूलाई मञ्च प्रदान गर्ने उद्देश्य लिएर कालेबुङ बाल आवाज परिवारद्वारा कालिम्पोङ गट ट्यालेन्टको निम्ति छनौट प्रक्रिया सुरु गरिएको छ। यसै क्रममा आज लीला जोशीको अध्यक्षतामा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सेमी फाइनल प्रतियोगिता सम्पन्न गरिएको छ।
सेमिफाइनलमा निर्णायकका रूपमा सुनिता त्रिखत्री, याङदेन भुटिया, पिरो राई, मन्जिल दर्नाल रहेका छन्। पद्मा पराजुली, संस्थापक शिबु छेत्रीको पनि उक्त कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबाट राम्रो कलाकारहरू निकाल्न सहयोग मिलेको निर्णायक पिरो राईले बताएकी छन्।
म एकदम खुसी लागिरहेछ किनकि कालिम्पोङ डिस्ट्रिक्ट भएर आज हाम्रो नानीहरूले धेरैभन्दा धेरै मात्रामा मौका पाइरहेको छ। यसो त म धेरै ठाउँमा जजमेन्ट गर्दै आइरहेको छु र आज यहाँ सेमिफाइनलमा खुबै राम्रो राम्रो नानीहरू आउनु भएको छ र हामीलाई जजमेन्ट गर्नु धेरै गाह्रो पर्छ किनकि फाइनलमा चुन्नुको निम्ति। र यो डान्सको क्षेत्र जुन कलाको क्षेत्र छ, सिङ्गिङ, डान्सिङ, यो सबै नै हामीले राख्दै गयौँ भने हाम्रो डिस्ट्रिक्ट लेभलमा जो नानीहरू चयन हुँदै जान्छ, हामीले स्टेट लेभलमा है रियालिटी सोतिर हामीले पुऱ्याउन सक्यौँ भने यो हाम्रो गौरवको कुरा हुन्छ। र हामीले यो ठाउँ दिनु, मञ्च दिनु, जसले पनि दिनुहुन्छ हामी एकदमै आभारी छौँ। र भविष्यमा नानीहरूले अझ राम्रो राम्रो प्लेटफर्महरू पाओस् है, नृत्यको क्षेत्रमा, गायनको क्षेत्रमा, र कलालाई सबैले नै अझ माया गरोस् र विशेष।
यस प्रतियोगिताको फाइनल आगामी डिसेम्बर महिनामा सम्पन्न गरिने संस्थापक शिबु छेत्रीले बताएका छन्।
राउन्डमा लगभग 41 जना नानीहरू थिए। गीती क्षेत्र साथसाथै नृत्य क्षेत्रमा हामीले 41 जना नानीहरूमध्ये 20 जना नानी, सिङ्गिङमा 10 जना र डान्सिङमा 10 जना नानीहरू हामी छान्दैछौँ। र हाम्रो सौभाग्य, सिक्किमबाट, डुवर्सबाट कालिम्पोङ गट ट्यालेन्टलाई माया गरेर आइदिनु हुँदैछ नानीहरू, धन्यवाद छ। र प्रचार प्रसारको अलिकति कमी भइरहेको छ हाम्रो यो कालिम्पोङ गट ट्यालेन्टले गर्दै गरेको कार्यक्रम। र आज जति पनि नानीहरू आइदिनु भयो, पर्फर्म गरिदिनु भयो, धन्यवाद छ। र 21 तारिक, 21 डिसेम्बर चाहिँ हामीले टाउन हलमा स्थानीय रामकृष्ण रङ्गमञ्चमा चाहिँ हामीले चाहिँ फाइनल गर्ने भएको छ। र यो सूचना चाहिँ हामी अगावै दिन चाहन्छौँ।
कालेबुङ एलआइसी कार्यालय नजिक बनेको पारुहाङ कम्प्लेक्समा एलआइसी लाइफ प्लस कार्यालयको उद्घाटन गरिएको छ।
कार्यालयमा एलआइसी कालिम्पोङ शाखा प्रबन्धक पेमा सान्डुप भुटियाको बाहुलीबाट रिबन काटेर उक्त कम्प्लेक्सको उद्घाटन गरिएको हो। 497 परिवारको कम्प्लेक्स निर्माण गरिएको थियो भने कार्यक्रममा डिइओ दीपक मण्डल, अधिकर्ता गणेश खतिवडा एवं अन्य अन्यको उपस्थिति रहेको थियो। दिनेश खातीद्वारा सञ्चालन गरिएको कार्यक्रममा अतिथिहरूले सम्बोधन गरेका छन्। विशेष गरेर उक्त कार्यालयमा अब उसो एलआइसीका प्रिमियम, नयाँ पोलिसी लगायत अन्य विषय कार्य गर्न सकिने भएकाले सबैले सम्पर्क गर्न सक्ने बताइएको छ।
खासमा यो आजको दिन, it's a long, long pending. It's supposed to be a bit earlier, धेरै अगाडि हुनुपर्ने थियो। नेभरदलेस आजको दिनमा भयो। It's a big, big occasion. This team 497, DK मण्डल सरको जुन चाहिँ टिम छ, this is leading team of Darjeeling district, मतलब दार्जिलिङ कालिम्पोङ ब्रान्चको यो एउटा लिडिङ टिम हो, एक नम्बरको टिम हो है। यो टिमको एउटा आफ्नै ठेगाना, that is a personal office. Whenever it happens, it's a something, यसले अर्को एउटा खुड्किलो अथवा एउटा कुनै न कुनै एउटा नयाँ आयाम अथवा नयाँ एउटा सपोर्ट दिएर जान्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mintri Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
विभिन्न माग लिएर कलकत्ता गएको सेजुम टोली फर्कियो कालेबुङ। मुख्यमन्त्रीसँग सकारात्मक बातचित भएको प्रवक्ता योगेन लेप्चाको भनाइ। 15 अगस्तको दिन कालचिनीबाट बेपत्ता बनेकी सुषमालाई कृपा एनजिओको तत्परतामा श्रीनगरबाट गरियो उद्धार। सुके पोखरीको सोले मोडदेखि गोपालधारासम्म 12.5 किलोमिटरको सडक गरियो शिलान्यास।
सेवक रम्फू रेल परियोजनाबाट प्रभावित बन्ने वनवासीहरूको हक हितमा कुरा गर्न राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन। डुवर्सको नगरकट्टामा स्थानीय प्रशासनको पहलमा पब्लिक रिलेसन पब्लिक कम्प्लेन कार्यक्रम सम्पन्न। विभिन्न विषय लिएर जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सभा सम्पन्न। अनि बाल आवास परिवारको आयोजनामा सम्पन्न भइरहेको कालेबुङ गट ट्यालेन्टको आज सेमी फाइनल सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना। कालो रङको घाँटीमा सेतो दाग भएको 6 वर्षको रकी नाम भएको लेब्राडोर कुकुर गत 23 जुलाईका दिनदेखि East Main Road Paramount School नजिकबाट हराएको छ। यदि कसैले कुकुर देख्नु भए वा पाउनु भएमा कृपया निम्न नम्बरहरूमा सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9681292163, 9903042163, 9831023465।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिदे न छोरा।
यो मुला जिन्दगी सप्रे नि सुख छैन, बिग्रे नि सुख छैन। लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ कि क्या हो?
ज्वाइँ बन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ। त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो? 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप। पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप। मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाली।
खै, के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू, निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय तँ फूल बनिदे, म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
तँ बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ छन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुलाको नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks। तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000, email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 740 709 0675 or 959 367 74 54 806 921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior.
and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithila Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।